आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देव हाङराई यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी, पछिल्लो समयमा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, साथै समानुपातिक उम्मेदवार, पूर्व ब्रिटिस आर्मीका कप्तान आदरणीय पूर्ण सर हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। हामी आज विशेष राजनीतिक विषयमा समसामयिक छलफल गर्नेछौँ र उहाँले पछिल्लो समयमा नाम्लो फिल्म मार्फत जुन तरिकाले उहाँको आफ्नो गाउँमा पानी, खानेपानीको विषयमा विशेष गरेर के काम गर्दै हुनुहुन्छ त्यसलाई पनि संवादको अन्तिममा जोड्नेछौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। क्याप्टेन साहब स्वागत छ, नमस्कार हजुर।
नमस्कार हजुर।
क्याप्टेन साहब आराम कुशल हुनुहुन्छ?
एकदम अलि व्यस्तता बढेको छ, त्यस्तै हो, ठिकै छ हजुर।
योभन्दा अगाडि हजुरलाई मैले संवाद गर्ने विषयहरू विशेष त तपाईँ कहिले राजनीतिमा आउनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ हुनुहुन्न, तपाईँ आगामी आउने धरानको या भनौँ देशकै स्थानीय तहमा धरानको नगर प्रमुखको रूपमा उम्मेदवारी दिनुहुन्छ दिनुहुन्न भन्ने विभिन्न प्रश्नहरू थियो। धेरैजसो प्रश्नको उत्तर दिइसक्नु भएको छ हजुरले, तर आज भने अलिक फरक प्रश्न छ तपाईँमा।
हजुर।
तपाईँ सामाजिक काम गर्नुहुँदै धेरैवटा प्रोजेक्टहरूलाई अगाडि बढाउँदै आउँदै गर्नुहुँदाखेरि आज राजनीति गर्दिनँ जस्तो लागेको तर राजनीतिमा जोडिनु पर्यो। अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, यो राजनीति गर्नै पर्ने बाध्यता के पर्यो क्याप्टेन साहब?
अनि यस्तो हुँदो रहेछ, मलाई चाहिँ कस्तो लाग्यो भने यो एउटा भाग्यको खेल होला जस्तो लाग्छ मलाई।
हजुर।
अब यहाँलाई मैले अथवा मैले पहिलाको मेरो इन्टरभ्यूहरूमा पनि यो कुरा मेन्सन गर्दै आएको कुरा हो, राजनीति मेरो सब्जेक्ट परेन, यो प्योर समाजसेवा अथवा मेरो अरू क्षेत्र नै मेरो लागि हो भन्ने जस्तो लागेको थियो र म त्यसमा एभोइड पनि हुँदै थिएँ, म तर्किँदै पनि थिएँ यो विषयलाई।
हजुर। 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 हजुर।
तर यो कस्तो एउटा माहौल आयो भने यो भने नि अघि पनि मैले एउटा भाग्यको खेल होला, सायद माथिबाट तैँले यो गर्नै पर्छ, यो अवस्थामा पुग्छस् होला भनेर सायद भगवान्ले एउटा तकदिर पनि लेखिदिएको थियो कि जस्तो पनि लाग्छ मलाई।
हजुर।
र अहिले चाहिँ म जानेर नजानेर भए पनि यो फिल्डमा चाहिँ आउने कर लाग्यो मलाई।
हजुर।
हजुर, कर कसरी लाग्यो भने अब म पहिल्यैदेखि नै हाम्रो श्रम संस्कृति पार्टी नभनौँ त्यतिखेरको रेभोल्युसन टिम थियो, एज अ श्रमदाता म सुरुवाती चरणदेखि नै म थिएँ।
अँ
अब त्यसले गर्दाखेरि म अहिले जोडिएको पनि होइन। यो कतिपय प्रश्नहरूमा मलाई कहिलेदेखि जोडिनु भयो भन्ने कुरा हुन्छ, त्यो जोडिएको होइन।
हजुर हजुर।
हामी चाहिँ सुरुवाती चरणदेखि नै त्यहाँ थियौँ र त्यो अलि विकसित हुँदै अलिक ठुलो भएर गयो, अहिले एउटा पार्टीको रूपमा के अरे परिणत भयो। अब त्यो भएपछि त म त्यो एउटा राजनीतिक पार्टी भयो भनेपछि त्यसबाट निक्लेर जाने त कुरो भएन।
अँ
अब त्यसलाई त त्यो जिम्मेवारी त मैले निभाउनु पर्यो, तर अहिलेको जिम्मेवारी भनेको अलिक ठुलो तहबाट निभाउनु पर्यो, त्यति नै फरक हो।
अँ अँ अँ
अरू त म जहाँ छु त्यहीँ छु।
अँ तपाईँको जीवनमा यति धेरै लामो समय जुन तरिकाले एउटा लाहुरे जीवन बिताउनु भयो नि क्याप्टेन साहब, त्यस पछाडि आएर नेपालमा गर्नुभएको थुप्रै कामको विषयमा त हामीले योभन्दा अगाडि चर्चा गरेकै छौँ।
हजुर।
तर अन्तत श्रम संस्कृति पार्टीमा तपाईँ जोडिराख्नु हुँदाखेरि आफूलाई योग्य छु भन्ने चाहिँ कति लागेको छ क्याप्टेन साहब
योग्यको त यो त अब नलेजको आधारमा त मेरो बेस छैन।
राजनीतिको लागि?
अब आर्मीको बेसको मान्छे हो म।
हजुर।
अब एकैचोटि आएर राजनीतिमा आउँदाखेरि पक्कै पनि मेरो बेस त छैन, नलेज पनि कम होला। तर के भने यो म सामाजिक सेक्टरमा धेरै काम गरेको कारण गर्दाखेरि आखिर एउटा लिडर भएपछि धेरै जसो कुराहरू त अब विकासको कुराहरू नै गर्नुपर्दो रहेछ होइन। अनि अब यो के अरे डिसिप्लिनको कुराहरू पनि सायद आउला होइन।
हजुर हजुर।
अनि यो के भन्छ बेसिक कुराहरू नै प्रायः जस्तो एउटा नेताले चाहिँ त्यसलाई के अरे लिनुपर्ने अथवा त्यो विषयमा ज्ञान हुनुपर्ने हुँदो रहेछ जस्तो लाग्छ। हुन त ठुल्ठुलो कुराहरूमा पनि ज्ञान हुनु जरुरी छ, त्यो पनि एक ठाउँमा छँदैछ, तर त्यो त अब सिक्ने ठाउँ छँदैछ होइन, त्यो अनुभवहरूले अगाडि बढाउँदै जान्छ। त्यसले गर्दाखेरि नलेज त छैन, तर पनि मेरो सिक्ने मौका चाहिँ यदि म त्यो ठाउँमा गयो भने पक्कै पनि अनुभवले म सिक्दै जान्छु भन्ने जस्तो लाग्छ मलाई।
अब विशेष त तपाईँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ पार्टीको। अबको केही महिना पश्चात जसरी आज तपाईँलाई मैले क्याप्टेन पूर्ण साहब या श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेदवार भनेर सम्बोधन गर्दैछु, तपाईँको अगाडि एउटा शब्द जोडिएर आउँछ, त्यसलाई हामीले पनि भन्नै पर्ने हुन्छ माननीय।
हजुर
त्यो देखिन्छ अवस्था या त्यो सम्भावना अत्यधिक धेरै देख्छौँ हामी।
हजुर, धन्यवाद त्यसको लागि।
कस्तो महसुस हुँदैछ त तपाईँलाई?
नै मैले अघि पनि भनिहालेँ, म त्यसमा कुनै मेरोमा त्यो डिफ्रेन्ट फिलिङ मेरो केही पनि छैन त्यसमा। एउटा मात्रै हो मेरो, म यदि त्यो ठाउँमा गएँ भने अब त्यो एउटा गर्वको कुरा नै हो, पछि सपनाको कुरा जस्तो लाग्छ मलाई चाहिँ। गयो भने के हुन्छ भने मैले जुन कुराहरू अहिले गर्दैछु आफ्नो किसिमले, तर पछि गएर चाहिँ एउटा जिम्मेवारी व्यक्ति भएर अझ धेरै जिम्मेवारी निभाउनु पर्ने हुन्छ र त्यसमा विभिन्न भिजनको कुराहरू पनि सायद स्टडी गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ, मैले सोधेर हुन्छ कि अथवा स्टडी गरेर हुन्छ कि त्यो कुराहरू गर्नुपर्ने हुन्छ। र म अझै अलिक लगनशील हुनुपर्छ, किनभने त्यो ठाउँमा बसेपछि मेरो जिम्मेवारी बढ्छ, जिम्मेवारी चाहिँ मैले निभाउनुपर्छ 100%। अब त्यो कुराहरू चाहिँ फरक पर्ने हो, नभए त त्यो माननीय भए पनि एउटा साधारण मान्छे भए पनि म पूर्ण लिम्बू नै हो, त्यही नै हो। हजुर।
तर देशभरिबाट जसरी निर्वाचित भएर 275 जना सांसदहरू या भनौँ देशका शीर्ष नेताहरू पुग्नुहुन्छ त्यो ठाउँमा, जसले कानुनको निर्माण गर्छ, यो देशको समृद्धि र विकासको पक्षमा उहाँहरूले आफ्नो किसिमको निर्णयहरू गर्नुपर्ने हुन्छ। यो जेनजी आन्दोलन पश्चात जलेको संसद भवनमा तपाईँहरू पनि पस्ने सम्भावना चाहिँ अत्यधिक धेरै देखिन्छ। त्यति बेला पस्दै गर्दाखेरि परिकल्पना गरौँ न, त्यो भवनको विषयमा चाहिँ तपाईँ के बोल्छु जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ अहिले नै मेरो एउटा सोचाइमा चाहिँ के छ भने बोल्नुपर्ने कुराहरू त धेरै नै छन्, धेरै नै छन्, तर सुरुवातमा मैले एक किसिमको एनालाइसिस गर्नुपर्छ होइन, कुन कुरामा चाहिँ प्रायोरिटी कुरा मैले बोल्ने भनेर। र मैले हेर्दाखेरि चाहिँ मैले भन्दै पनि आएको छु अनि मैले देखेको पनि छु, मैले अनुभव पनि गरेको छु के भने हामी नेपाली जनताको लागि हामी अहिले चाहिँ ठुल्ठुलो सपनाहरू नदेखौँ होइन, छ गर्नुपर्छ होइन, तर अहिले चाहिँ हामीले के भन्छौँ भने एउटा बेसिक निड्स भन्छ कि हाम्रो साधारण हामी तल ग्राउन्ड लेभलको मान्छेलाई हामीलाई निड डे टु डे बेसिसमा के चाहिन्छ, खानेपानी चाहिएला, सेनिटेसन चाहिएला, स्कुलिङ चाहिएला, स्वास्थ्यको कुराहरू छ, यो कुरालाई चाहिँ यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
चाहिएला।
किन मेरो अनुभव त्यसमा छ, मैले काम गरेको छु, देखेको छु मैले आँखाले, र यो कुरालाई चाहिँ विशेष सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। म त्यो ठाउँमा पुगेँ भने यो कुरालाई चाहिँ ग्राह्यता राख्छु म।
यी जेनजी भाइ बहिनीहरूले जुन तरिकाको विद्रोह गरे नि क्याप्टेन साहब, यो विद्रोह नभएको भए आज तपाईँ पनि राजनीतिमा आइसक्नु भएको हुन्थ्यो या हुन्थेन जस्तो लाग्छ?
हजुर,
विशेष त विद्रोहले गर्दाखेरि पनि अलिक धेरै पार्टीहरू पनि जन्मे।
डेफिनेटली हुँदैन थियो होला सर, यो खालको माहौल नै आउँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यतिखेर अब अझै कति वर्ष पछाडि, कति 2 वर्ष पछाडि मात्रै यो कुरा आउँथ्यो होला होइन, इलेक्सनको कुराहरू। र यो आन्दोलनले चाहिँ पक्का पनि सर्टेनली एउटा क्लिक गरेकै हो होइन। अनि जुन कुरामा चाहिँ अब म पनि त्यो हावाहुरीमा चाहिँ आउनु पऱ्यो भनौँ न। हजुर हजुर।
भनेपछि जेनजी आन्दोलनले क्याप्टेन पूर्ण साहबलाई राजनीतिमा सिधासिधी होमिनलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूमिका चाहिँ खेल्यो।
के भने कुनै बेला चाहिँ त्यो एउटा यस्तो हुँदो रहेछ, अब भनिहालेँ मेरो त्यो त्यसमा म प्रिपेयर पनि थिइनँ, अघि पनि भनिहालेँ मेरो त्यो विषय पनि थिएन। तर के भने अब यो सर्टेनली एउटा देशमा अर्कै किसिमको एउटा माहौल आयो, अनि त्यो माहौलमा चाहिँ फेरि म त्यो माहौलले चाहिँ फेरि यो हाम्रो जुन चाहिँ रेभोल्युसन टिम थियो यसलाई चाहिँ एउटा पार्टीको रूपमा रूपान्तर गरिदियो होइन। अब म त्यो टिममा भएपछि मैले पनि केही न केही भूमिका खेल्नुपर्ने भयो र पक्कै पनि त्यो आन्दोलन पछाडिको यो ठुलो चेन्जेस मेरो लाइफमा मेरो लागि पनि त्यो भइदियो।
क्याप्टेन पूर्ण साहब, जसरी तपाईँ हिजोदेखि नै रेभोल्युसन टिममा लागेर सामाजिक काममा जोडिनु भयो नि, तपाईँ जस्तो जोडिने त त्यहाँ हजारौँ थिए नि होइन?
के
यदि क्याप्टेन पूर्ण लिम्बू क्याप्टेन नभएर ऊ भुइँ मान्छे भएको भए आज सचिवालय हुँदै समानुपातिक सूचीमा पर्नुहुन्थ्यो होला अन्य कुनै व्यक्ति?
अब नै होइन, यो यस्तो छ। अब मलाई चाहिँ के लाग्छ भने यो कस्तो भने अब म चाहिँ एकैचोटि के भने एज अ श्रमदाता पनि जोडिएँ र त्यसमा रेस्पोन्सिबिलिटीहरू पनि मेरो चाहिँ अलिक निकै ठुलो थियो सुरुवाती चरणदेखि नै।
हजुर हजुर हजुर
त्यो के विशेष गरेर मेरो एउटा पोजिसनले गर्दा पनि हो होइन, र मेरो एउटा उमेरको हदले पनि हो, अनि एउटा के भने एक्सपिरियन्सको आधारले पनि मेरो जिम्मेवारी अलिक बढी थियो होइन।
हजुर हजुर। अह अह।
सायद त्यो आधारले गर्दा चाहिँ म अलिकति छिटो अगाडि माथि गएँ, ताकि जसले अलिकति ग्राउन्ड लेभलमै अब विदाउट अरू जिम्मेवारी बेगर एज अ श्रमदाताको रूपमा मात्रै आउनुभयो उहाँहरूको लागि चाहिँ केही समय लाग्ला। हजुर हजुर।
तपाईँलाई त्यो स्थानमा राखी छोड्दाखेरि ती पिछडिएका भुइँ मान्छेहरूलाई अन्याय भयो कि भन्ने मनमा कुनै दिन प्रश्न आयो कि आएन तपाईँलाई?
अब त्यो यस्तो छ, अन्याय भन्दा पनि के भने अपर्च्युनिटी चाहिँ उहाँहरूको लागि अलिकति अब पर्खिनु पर्ने भयो, ढिलो भयो होइन।
तपाईँ एकजनाको लागि।
किनभने उहाँहरूको ठाउँमा तपाईँ आउनु भएको छ।
हो। अब म चाहिँ एउटा आफूलाई म भाग्यमानी पनि सम्झिन्छु एक किसिमले होइन।
हजुर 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 हजुर।
मैले चाहिँ के अरे आफूले सोचेको भन्दा अलिक छिटो रफ्तारमा सायद ठुलो जिम्मेवारी लिएर अझै धेरै राम्रो काम गर्नु सक्छु कि भन्ने एउटा मेरो आशा त्यो भयो। अनि त्यो प्रसङ्गमा चाहिँ म लकी पनि भएँ होला। तर वेयर is मेरो पोजिसन मैले गर्दाखेरि अरूलाई जसलाई डिसएडभान्टेज भयो त्यसको लागि चाहिँ म अब सरी पनि भन्न चाहन्छु। तर त्यो टाइम भन्ने कुरा यति छिटो जान्छ कि त्यो कहिले होला भन्ने नै हुँदैन, एक दिन आइहाल्छ। राम्रो काम मात्रै गर्नु पर्यो।
यदि तपाईँ चाहिँ ब्रिटिस आर्मीको क्याप्टेन नहुनु भएको भए, तपाईँ पनि सामान्य भुइँ मान्छे हुनुभएको भए, जसको विचार त छ, राजनीतिक चेतना पनि छ, त्यत्तिकै सक्रिय पनि छ, त्यो हुनुभएको भए आज जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यो स्थानमा हुनुहुन्थ्यो होला, के लाग्छ तपाईँलाई?
हजुर। अवश्य त्यो मेरो ब्याकग्राउन्डले मलाई सपोर्ट त गरेको छ, विशेष गरेर फाइनेन्सियली गर्यो होला होइन, एउटा रेपुटेसनको रूपमा पनि भयो होला, अनुभवको रूपमा पनि गर्यो पक्कै।
नट ढाँटी भन्नुपर्दा। हजुर हजुर हजुर।
तर यदि म यतै मेरो जुन त्यो ब्याकग्राउन्ड ब्रिटिस आर्मीको नभएको भए पनि सायद अब यहीँ बसेको भए पनि सायद कुन क्षेत्रमा जान्थेँ त्यो त मलाई थाहा छैन। तर पनि पक्कै पनि के एउटा परिपक्वता त आउने नै थियो। तर अपर्च्युनिटी पाउने नपाउने त त्यो एउटा भाग्यको खेल पनि जस्तो लाग्छ मलाई हजुर।
अब लाखौँमा छानेर आउनु भएको छ नि त तपाईँहरू त, किनभने तपाईँहरू जस्तो थुप्रै सक्रिय श्रमदाताहरू त पार्टीमा हुनुहुन्छ। त्यही भएर अघिदेखि तपाईँले भन्दै हुनुहुन्छ जेनजीले एउटा अपर्च्युनिटी दियो, र अर्को कुरा तपाईँको आफ्नै सामाजिक लगाव जुन छ त्यो त फेरि दुनियाँलाई थाहा छ।
हो हो हो।
सामाजिक काम जुन तरिकाले गर्नुभयो धरानको हितको निम्ति र अन्य सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको आधारले पनि तपाईँहरूलाई त्यहाँ पुर्याइएको हो। तर मैले गरेको प्रश्न चाहिँ के हो भने कहिलेकाहीँ तपाईँहरूलाई हेरिराख्दाखेरि बा अन्य छुट्यो कि भन्ने पनि हुनसक्छ कि भनेर मात्रै हो। यो ठाउँको लागि त तपाईँहरू।
तर म चाहिँ कस्तो छु भने म चाहिँ कहिले पनि आफूले गरेको कुराहरूमा आशा राख्दिनँ हजुर।
ए हजुर।
म कहिले पनि राख्दिनँ, म कुनै पनि आशा लिएर काम गर्दिनँ हजुर। मैले चाहिँ के भने मैले डेलिभर गरेको कुराहरू ठिक थियो कि थिएन, र जति पनि सामाजिक क्षेत्रमा मैले गरेको कुराले कसैलाई त्यसले केही टेवा पुर्याएको पुर्याएन, हो त्यो कुरामा मात्रै मेनली फोकस हुन्छु। तर मैले यो गर्दाखेरि मेरो यो उद्देश्य पुरा हुन्छ यो हुन्छ भन्ने चाहिँ मेरो दिमागमा कहिले पनि आउँदैन। म जे गर्छु राम्रो काम होस्, सत्य काम होस्, दिगो काम होस् होइन, मैले सानो काम गरेको कुराले पनि कसैलाई कसैलाई राम्रो होस् भन्ने त्यति मात्रै मेरो दिमागमा हुन्छ हजुर।
आज यदि तपाईँहरूको या श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ राई नहुनु भएर हर्क ओली, हर्क खतिवडा, हर्क भट्टराई, हर्क कार्की भएको भए तपाईँ श्रम संस्कृति पार्टीमा आउनुहुन्थ्यो?
यसो हो, मलाई चाहिँ कस्तो लाग्छ भने अब मान्छे अब त्यो जातिपातिको कुराहरू भन्दा पनि होइन, मान्छे कस्तो खालको त्यो लिडर को हो, कस्तो छ, हामीले त्यसलाई फलो गर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
अब जस्तो उहाँ सम्मान उहाँ राई हुनुभयो अथवा सम्मान अरू कोही जातको त्यहाँ हुनुभएको भए र त्यस्तै किसिमको राम्रो काम गर्नुभएको अवश्य पनि मैले फलो गर्छु हजुर। उहाँलाई
भनेपछि तपाईँलाई कुनै पनि जात वर्ग र लिङ्ग र कुनै पनि चाहिँ क्लासले चाहिँ फरक परेन, उसले राम्रो काम गर्नु पर्यो।
मलाई फरक पर्दैन हजुर। हजुर, राम्रो काम गर्नु पऱ्यो, अनेस्ट हुनु पऱ्यो होइन, उसको काम ठिक हुनु पऱ्यो। हामीले त पछाडिको मैले सुरुवाती चरणदेखि नै मैले अहिलेको हाम्रो अध्यक्षज्यूलाई को म उहाँको पछाडि लागेको कारण त त्यही नै हो। उहाँले राम्रो काम गर्नुहुन्छ, सत्य काम गर्नुहुन्छ, उहाँ अलिक खरो हुनुहुन्छ। तर त्यो अब सत्य बोल्ने मान्छेहरू, सत्य काम गर्ने मान्छेहरू अलिक खरो नै हुन्छ हजुर है।
आज चाहिँ क्याप्टेन साहब तपाईँको चाहिँ मुखरबिन्दुबाट म के सुन्न चाहन्छु भने, योभन्दा अगाडि पनि भन्नु त भन्नुभएको छ, तर अब तपाईँ अझै आधिकारिक हुनुभए पश्चात चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको विषयमा केही राम्रा र केही नराम्रा केही कुराहरू बताइदिनुहोस् न, किन फरक हुनुहुन्छ होला अन्य नेताभन्दा उहाँ?
हजुर, मैले फरक चाहिँ के हुन्, सबभन्दा फरक के देख्छु भने उहाँले जे भन्नुहुन्छ त्यो कुरा पक्का प्र्याक्टिकल पनि गर्नुहुन्छ, त्यो सबभन्दा मेन डिफ्रेन्स हो। अनि उहाँले बारम्बार डिक्लेयर गर्नुभएको कुरा, जुन देवी देवतालाई कसम खानु भएको छ ठुलो धेरै ठाउँमा, म भ्रष्टाचार एक पैसा पनि गर्दिनँ भनेर, हो त्यो कुराले मलाई रियली टच गर्छ।
हजुर हजुर। गर्दिनँ। अह अह
म पनि त्यही क्याटेगोरीको मान्छे हजुर। म चाहिँ के भन्छु भने यो विषयमा चाहिँ जिरो टलरेन्स हुनुपर्छ हजुर।
अह
यो के अरे भ्रष्टाचारको विषयमा त हुनुहुन्न, जिरो टलरेन्स।
अह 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 केही सुधारका पक्षहरू केही छ उहाँले सुधार्नुपर्ने केही कुराहरू?
मलाई हजुर अब सुधार्नुपर्ने कुराहरू त अब सबैले एउटा के अरे त्यसलाई म कम्प्लेन भन्दैन, एउटा अब्जर्भेसन गरिरहनु भएको छ होइन। सबै प्रायः जसोले उहाँले हामीलाई पनि भन्नुहुन्छ एज अ फलोवर, हामी एज अ उहाँको टिम, उहाँले अरूलाई त केही नभन्दै हुन्थ्यो होइन, आफ्नो काम गरे हुन्थ्यो है। अब त्यो स्ट्याटसको विषयमा पनि कुरा गर्नुभएको छ होइन। तर म त्यो त एउटा व्यक्तिगत आचरणको कुरा पनि हो है हजुर। मलाई चाहिँ अब तपाईँ कस्तो खालको हुनुहुन्छ, म कस्तो खालको हुन्छु, कोही मान्छेलाई धेरै कुराहरू गर्नु मनपर्छ, कोहीलाई शान्त बस्नु मनपर्छ, त्यही फरक मात्रै हो। तर जति पनि उहाँले भन्नुभएको कुराहरू त्यो असत्य कुराहरू छैन, नराम्रो कुरा चाहिँ भयो जस्तो मलाई लाग्दैन हजुर।
यदि तपाईँ श्रम संस्कृति पार्टीको श्रमदाता हुनु नभएको भए र तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले या काङ्ग्रेसको आज कार्यकर्ता हुनुभएको भए योभन्दा फरक अभिव्यक्ति आफ्नो पार्टीको पार्टी अध्यक्षज्यूको विषयमा दिनुहुन्थ्यो कि यसरी नै बोल्नुहुन्थ्यो?
नै म चाहिँ म प्रत्यक्ष जे देख्छु त्यही भन्छु हजुर। म चाहिँ है, म एक नम्बर कुरा म अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीमा छँदै पनि छुइनँ।
यदि हुनुभएको भए
अनि मलाई त्यो म भएको भए, यदि म कुनै पार्टीमा भएको भए म चाहिँ त्यो मेरै पार्टीको जसुकै ठुलो मान्छे होस् कि अथवा मलाई के अरे डाइरेक्ट अहिले नै फायर गर्छु भन्ने होस् कि, तर मैले नराम्रो कुरालाई चाहिँ अथवा त्यो कुरा चाहिँ बेठिक हो भने म बेठिक नै भन्छु हजुर, भन्थेँ। अनि म कसैलाई बढी चढाउ पनि गर्दैन थिएँ हजुर। अब जस्तो उहाँले नै, हाम्रो अध्यक्षज्यूले नै उहाँले एक दिन गएर गलत काम गर्नुहुन्छ, नराम्रो काम गर्नुहुन्छ भने म त्यही दिन म के अरे उहाँको म फलो गर्नु छाडिदिन्छु हजुर।
रिजाइन पार्टी गरेर हिँड्नुहुन्छ,
म फलो गर्दिनँ हजुर, सक्यो हजुर।
सक्यो, किनभने तपाईँहरू त स्ट्रेट नै हुनुहुन्छ।
हजुर हजुर, म चाहिँ त्यही हो, मैले चाहिँ उहाँले जबसम्म राम्रो पार्टीको विषयमा पनि त्यही हो हजुर मेरो धारणा, जबसम्म पार्टीले राम्रो गर्छ, जबसम्म देशको हित हुने काम गर्छ, जनताको के अरे राम्रोको लागि काम गर्छ र पोजिटिभ काम गर्छ, सत्य काम गर्छ, इमान्दारी काम गर्छ भने म अलवेज there. जब त्यो विश्वास तोडिन्छ भने त्यही दिन म अफ हुन्छ हजुर, नो मोर हजुर।
अब राजनीतिमा तपाईँ जे गर्नुभयो प्रवेश गरिहाल्नुभयो, अब त यो त एकदमै लामो समयसम्मको लागि हो नि त, राजनीति त एकछिनलाई हुने विषय होइन।
हजुर
अब तपाईँको जीवन पूर्ण त सक्रिय राजनीतिमा बित्ने देखिन्छ। त्यही हिसाबले गर्दाखेरि तपाईँले गर्नुभएको अबको राजनीतिले समाजमा कस्तो किसिमको योगदान पुर्याउन सक्छु जस्तो लाग्छ एउटा, र अर्को म अन्जान जान कतिपय कुरा भावनामा बगेर पो बा राजनीतिमा पसिहालेँ कि भन्ने पछुतो कति छ अर्को, र अर्को श्रम संस्कृति पार्टीबाट पक्का अब चाहिँ देशको समृद्धिको बाटोहरू अलिअलि भए पनि तयार हुन्छ है भन्ने सुनिश्चितता चाहिँ कति छ तपाईँमा?
नै मलाई अब त्यही आशा भएर नै म यहाँनिर अब मतलब त्यही आशाकै पछाडि लागेर नै अहिलेसम्म अब यो पोजिसन भनौँ आउनेवाला कुराहरूलाई मैले स्वीकार्दैछु होइन।
हजुर हजुर।
जे भए पनि अब म राम्रै कुराको लागि यहाँ आएको हो। मैले चाहिँ अन्टिल मेरो लास्ट ब्रेथ मैले राम्रै गर्नुपर्छ भन्ने कुरा छ। तर अब यही राजनीतिमा बसिरहन्छु भन्ने चाहिँ ग्यारेन्टी केही पनि छैन, किन जबसम्म मलाई ठिक लाग्छ होइन, मैले ठिक काम गर्दैछु अथवा मैले पहिलाको बाटोमा म ठिक हिँड्दैछु भन्ने लाग्छ भने म त्यहाँसम्म त्यो जर्नीमा हिँड्छु।
ए हजुर।
तर जब चाहिँ मैले अथवा कुनै कारणवश मलाई कसै प्रेसरबाट अथवा केबाट चाहिँ मलाई गल्ती बाटो हिँड्नु परेको खण्डमा चाहिँ मैले छाडिदिन्छु हजुर, म गर्दिनँ।
आर्थिक क्रान्ति गर्नका निम्ति या देश समृद्ध हुनका निम्ति बाटो तयार पार्छ भन्नेमा कति ढुक्क हुनुहुन्छ तपाईँहरूको पार्टीबाट?
अनि मलाई चाहिँ अब मलाई लाग्छ त्यो हुन्छ, जुन चाहिँ एउटा हाम्रो अध्यक्षज्यूको एउटा सपना छ, एउटा भिजन छ, त्यसले चाहिँ पक्कै पनि देशमा छोटो समयमा नै एउटा परिवर्तन ल्याउँछ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
जस्तै यस्तै किसिमको सपना बुनेर नयाँ जन्मेका पार्टीहरू पनि अरू छन् नि क्याप्टेन साहब, जस्तै उज्यालो नेपाल छ, भलै रासोपा पनि 3 वर्षदेखि लगभग 4 वर्ष अलिअलि टेस्टेड हो, त्यति पुरानो चाहिँ होइन।
छन् छन्
उहाँहरूको कुनै पनि पार्टीको नेताले, पार्टीको कार्यकर्ताले तपाईँ जसरी नै बोल्यो भने, तपाईँ जसरी नै समाज परिवर्तन र हाम्रो पार्टीले अलिअलि अब देशको समृद्धिको तयारी गर्छ है भन्ने हिसाबले ती कार्यकर्ताले बोल्यो भने चाहिँ तपाईँले विश्वास लाग्छ कि लाग्दैन?
होइन, अरूमा र अहिले हाम्रो अध्यक्षज्यूमा फरक के मैले के देखेको छु भने नि हजुर, उहाँले गर्नुहुन्न भन्दिनँ, गर्नुहुन्छ उहाँले होइन। राम्रो कुरा गरेकोलाई म जहिले राम्रै भन्छु, तर प्रमाणित कसले गर्यो, छोटो समयमा चाहिँ कसले गरेर देखायो अन the ground, अनि कसले मुखले मात्रै बोलेको भन्ने कुरा त सायद सबैले देख्नु भएको पनि छ। र अब अहिले अलिकति फरक चाहिँ के लाग्छ भने हाम्रो अध्यक्षज्यू र अरू अरू लिडर्सहरूमा चाहिँ हाम्रो अध्यक्षज्यूले जे बोल्नुहुन्छ उहाँले गरेर देखाउनु भएको छ। अब यहाँको त्यो इक्जाम्पलहरू त मैले भनिरहनु पर्दैन होला हजुर, के के गर्नु भएको छ होइन, थुप्रैले देख्नु भएको छ होला।
परेन, थुप्रैले देख्नु भएको छ।
के अरे गिनिस बुकमा उहाँले नाम दर्ता गर्नुभएको छ, त्यो त त्यसै त दिएन होला।
दिएन।
त्यो कति परिश्रम गर्नुभयो, कति उहाँले गर्नुभएको परिश्रम त मैले प्रत्यक्ष आँखाले देखेको छु नि होइन। म उहाँको साथ हिँडेको हुन्छ, म पनि कतिपल्ट पानी ल्याउँदाखेरि के अरे आफै पनि भिरमा लडेर झनै गइएको छ।
हजुर।
यस्तो कुराहरू धेरै छन् होइन। भन्नाले भन्नु खोजेको चाहिँ मैले के भने उहाँले जुन के अरे भन्नु खोज्नु भएको कुराहरू चाहिँ उहाँले ग्राउन्डमा गरेर पनि देखाउनु भयो। जुन उहाँले एउटा के अरे एउटा के एजेन्डाले सुरुवातको एजेन्डा थियो त्यो गरेर देखाउनु भयो होइन, त्योभन्दा बढी पनि गर्नुभयो अनि अहिले पनि गर्नु खोज्दै हुनुहुन्छ। र त्यसो भन्दाखेरि अरूले गर्नु भएन भन्ने कुरा पनि होइन, तर अरूभन्दा अहिलेको हाम्रो अध्यक्षज्यूले चाहिँ छोटो समयमा धेरै काम गरेर देखाउनु भएको छ। त्यसले नै प्रमाणित गर्छ कि भविष्यमा उहाँले पक्का पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमध्ये अरूमा एकजना उज्यालो नेपालका पूर्व कर्मचारी विद्युत प्राधिकरणका आदरणीय एमडी फुलमान घिसिङज्यू, अहिले त पार्टीको अध्यक्ष पनि हुनुभएको छ, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर होइन, म त एकदम पोजिटिभली हेर्छु उहाँलाई। उहाँले गरेर त्यत्रो अब के अरे नेपाललाई अन्धकारबाट एउटा छुट्याउनु भयो होइन, त्यो ठुलो then छ उहाँको होइन। अब त्यो चाहिँ अब उहाँको के चाहिँ एज एउटा कर्मचारी हुनुहुन्थ्यो त्यतिखेर होइन, र त्यसमा बसेर पनि त्यो गर्नुभएकोलाई गर्नुभएकै भन्नुपर्छ मैले। हजुर।
क्याप्टेन साहब, सुनसरीको विषयमा एकछिनमा प्रश्न गर्दैछु। तपाईँलाई श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ एक समानुपातिक उम्मेदवार हुनुभएको हिसाबले र सचिवालयमै चाहिँ तपाईँको जिम्मेवारी महत्त्वपूर्ण रहेको हिसाबले झापा 5लाई कसरी हेर्दै हुनुहुन्छ? यहाँदेखि तपाईँहरूको पार्टीको समीर तामाङज्यू पनि हुनुहुन्छ, त्यो चाहिँ चर्चाको विषय छ। हुन त कतिपय विषयहरू छलफल गर्न लायकको त हुँदैनन्, तर झापा 5 किन लायक छ भने त्यहाँनिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री भइसक्नु भएको, काठमाडौँ महानगरका अत्यन्तै चर्चित मेयर बालेन्द्र शाहज्यू, यतादेखि समीर तामाङ हुनुहुन्छ, अन्य पार्टीबाट पनि केही चर्चित अनुहारहरू नै छन्। त्यहाँको दृश्यलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब मैले चाहिँ कसरी हेरिरहेको छु भने जहिले पनि अब बी पोजिटिभ भन्छ, म चाहिँ पोजिटिभ नै छु हाम्रो समीरजीको को विषयलाई लिएर चाहिँ होइन। किन अब त्यो जित हार भन्ने कुरा त एउटा हुन्छ होइन, अब ग्यारेन्टी त कुनै कुरामा पनि छैन होइन।
हजुर हजुर, छैन।
तर मलाई के लाग्छ भने हिजो अस्तिको अब दुई तिनवटा माहौलहरू हेर्दाखेरि चाहिँ त्यहाँको विशेष गरेर लोकल्सहरूसँग हामीले भलोकोसारी गर्दाखेरि उहाँहरूको कुराहरू सुन्दाखेरि हामी के अरे उत्साहित नै छौँ अनि आशावादी नै छौँ। उहाँले चाहिँ किनभने हाम्रो अघि पनि भने हाम्रो अध्यक्षज्यूले गर्नुभएको कामको एउटा रेपुटेसनले गर्दा पनि उहाँलाई फलो गर्ने मान्छेले पक्का पनि पछि गएर हाम्रो ठाउँमा पनि राम्रै गर्नुहुन्छ भन्ने चाहिँ उहाँले सोच्नुभयो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो ठुलो पार्टीहरू छ भन्दैमा हाम्रो पार्टीको चाहिँ सायद त्यहाँ कि नहुने पो कि हो कि भन्ने चाहिँ छैन। आशा चाहिँ एकदम फुल आशा छ हजुर।
ठुलो आशा छ।
हजुर
अब क्याप्टेन साहबलाई अहिलेसम्म मैले जति प्रश्न गरेँ, तपाईँले आज यसरी बोल्नुभयो, हिजोको दिनमा अलिक यसरी बोल्नुहुन्थेन। आज तपाईँले श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो पश्चात चाहिँ धेरैजसो आफ्नो पार्टीको सकारात्मक कुराहरू नै बोलिराख्नु भएको छ। यो बाध्यता हुन्छ कि के हुन्छ क्याप्टेन साहब?
नै यस्तो हो, मैले सकारात्मक म अरूको पनि बोल्छु हजुर गरेको कुराहरू होइन। मैले आफ्नो अहिले त म अब पार्टीमा त जस्ट एउटा पार्टीको कुरा सुरुवाती चरण मात्रै हो होइन, त्यो त के हो भविष्यमा गएर के हुन्छ भनेको त एउटा टेस्टिङ पिरियड त बाँकी नै छ।
हजुर हजुर हजुर
यो त एउटा के अरे बामे मात्रै सर्दै गरेको कुरा हो नि त होइन।
हजुर।
तर मैले त के भने जुन कुरा गर्नुभयो त्यो कुरा मात्रै भनेको मैले।
तर मैले चाहिँ कस्तो अरे तपाईँलाई यो प्रश्न गरेँ भने मेरो जीवनमा यो उमेरसम्म आइराख्दा थुप्रै प्रश्नहरू गरेँ राजनीतिक नेतादेखि कार्यकर्तासम्मलाई। कुनै पनि पार्टीको कार्यकर्ताले आफ्नो पार्टीको विषयमा कहिले पनि नराम्रो बोलेन, जस्तै तपाईँले आज त्यसरी नै बोलिराख्नु भएको छ। यो सबैलाई बाध्यता पर्छ पार्टीमा प्रवेश गरेपछि भन्ने
नै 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 एक नम्बरको कुरा अहिलेसम्म अब हाम्रो पार्टी भर्खरै जन्मेको कारणले गर्दा होला त्यो नेगेटिभ पार्टहरू आउन बाँकी होला, बाँकी छ होला।
बाँकी छ।
अहिले त मैले सबै सकारात्मक कुरा देखेर त म पनि त्यहाँ नै छु। यदि सकारात्मक कुरा नभए त म त्यहाँ थिएँ हुँदै हुन्न थिएँ म। त्यसले गर्दाखेरि भविष्यमा अब जब सरकारमा आएपछि सायद कमी कमजोरीहरू यो कुरा निक्लेला, त्यतिखेर चाहिँ अब भन्ने कुरा आउँछ होला। तर अहिलेसम्म सोफार जे गर्नुभयो तलको लोकल लेभल्समा त्यो राम्रो छ,
अबको केही वर्ष पछाडि यही प्रश्न तपाईँलाई गरेँ भने उत्तरहरू अन्य किसिमको आउन सक्छ?
आउँछ। यदि त्यसमा हाम्रो कमी कमजोरीहरू आयो भने, हामीले गर्न नसकेको कुराहरू आयो भने चाहिँ मेरोबाट चाहिँ आउँछ हजुर।
बालेन्द्र शाहज्यू र केपी शर्मा ओलीज्यू दुईजनालाई हेर्नुभयो भने तपाईँको तर्फबाट तपाईँले अहिले पार्टीको सबै कुरा भुलिदिनुहोस्, मानिलिउँ एकछिनलाई, कसले चुनाव जितेको राम्रो?
अब मैले यो चाहिँ अलिकति अब म भनिहालेँ, म सुरुवाती चरणको मान्छे भएर यसले नै जितेको राम्रो भन्ने चाहिँ मेरो छैन। मेरो चाहिँ उहाँहरू सबैलाई सम्मान छ हजुर, मेरो लिडर्सहरूलाई मेरो सबैलाई मेरो रेस्पेक्ट छ उहाँहरूलाई होइन।
तर क्याप्टेन साहबले चाहिँ त्यसो भनिराख्नु हुँदाखेरि बालेन्द्र शाह र केपी शर्मा ओलीज्यू चाहिँ हारे हुन्छ, समीर तामाङले नै जिते राम्रो भन्नु खोज्नु भएको त होइन नि?
होइन, त्यो अब यो त मैले भनेको कुरा भन्दा पनि जनताले भनेको कुरा हो होइन, उहाँहरूको, किनभने म एकजनाले भनेको र उहाँहरू, मैले त आफ्नो कसले चाहिँ आफ्नो सन्तानलाई राम्रो नहोस् भन्छ र होइन, मेरो सन्तान त राम्रै होस् भन्छु नि, मैले गरे खाओस् नै भन्छु नि होइन।
हजुर त हजुर हजुर हजुर।
तर यो त मतको कुरा हो होइन, मास जनताले कसलाई राम्रो सम्झिन्छ अब त्यही कुराले त रिजल्ट दिने हो। हजुर हजुर
अब सुनसरी एकतिर आउन हजुर, यहाँनिर अहिले अत्यन्तै बृहत रूपमा पार्टीको चाहिँ प्रचार प्रसारमा या भनौँ निर्वाचन प्रचार प्रसारमा तपाईँहरू पनि लागिराख्नु भएको छ।
हो।
पार्टी अध्यक्षज्यू बिहानदेखि बेलुकासम्म लागिराख्नु भएको छ, थुप्रै श्रमदाताहरू देखिन्छ, धेरैले आकलन पनि गरेका छन् आखिर सुनसरी एकमा हर्क साम्पाङ नै हो भनेर। पछिल्लो समयमा सुदन किराँतीज्यूले पनि उम्मेदवारी फिर्ता दिनुभयो, यसले पनि सहयोग मिल्यो भन्छन्। उहाँले जित्नुहुन्छ भन्ने आकलन नै धेरैको सुनिन्छ। जित्नुहुन्छ भन्ने विषयमा मैले तपाईँलाई प्रश्न गरिनँ, उहाँले किन जित्नुपर्छ जस्तो लाग्छ?
किन जित्नुपर्छ भने एक नम्बर कुरो उहाँले जित्नुहुन्छ, मलाई चाहिँ मेरो भित्री गट्सले भन्छ हजुर है, जित्नुहुन्छ। अनि उहाँलाई हामीले जिताउनु पनि पर्छ। किन जिताउनु पर्छ भने हामीले कसैले हामीलाई केही कुरा दिन्छ भने हामीले thank you त भन्नुपर्छ हजुर, हामी कृतज्ञ हुनुपर्छ।
पर्यो। हजुर।
जुन कुरा उहाँले छोटो समयमा धरानी जनतालाई दिनुभएको छ त्यो प्रत्यक्ष छ, यो कुरा हामीले भन्नु पर्दैन। त्यसलाई उहाँलाई thank you भन्ने कि नभन्ने? हामीले thank you कुन रूपमा भने मुखले मात्रै भन्ने हो कि एउटा आफ्नो मत दिएर तपाईँ ठिक हुनुहुन्छ त भन्नु पऱ्यो नि त, तपाईँ अगाडि बढ्नुहोस् त भन्नु पऱ्यो नि त। त्यही आधारमा उहाँले जित्नुहुन्छ।
चुनाव पनि जित्नुहुन्छ र जित्नु नै पर्छ भन्ने केही दुई तिनवटा कारणहरू राखिदिनुहोस् न, किन जित्नुपर्छ?
जित्नुपर्छ पनि, जित्नुपर्छ भने कारण चाहिँ उहाँले जुन अहिलेसम्मको काम देखाउनु भएको छ होइन, त्यो कामको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब उहाँ अगाडि बढ्नुपर्छ। यो एउटा सानो ठाउँलाई मात्रै उहाँले गर्ने होइन, अब यो देशव्यापी नै उहाँको कुराहरू जानुपर्छ अनि प्रगति हुनुपर्छ, हाम्रो देशले पनि फड्को मार्नुपर्छ भन्ने कुरा हो।
क्याप्टेन पूर्ण साहबलाई अघि पनि मैले सुरुमा भने अब तपाईँलाई केही महिना पछाडि अगाडि मानिने शब्द हामीले जोड्नुपर्छ कि भन्ने एकदमै चाहिँ त्यो मान्छेको या भनौँ आम जनताको मनमा छ, किनभने त्यो सम्भावना देखेका छन् समानुपातिक उम्मेदवारमा तपाईँहरू पक्कै पनि सांसदको रूपमा छिर्दै हुनुहुन्छ है भनेर। त्यसलाई अहिले नै तपाईँले सम्झिनु हुँदाखेरि सांसद यदि तपाईँहरू समानुपातिक उम्मेदवारको रूपमा सांसद बनिहाल्नुभयो भने, बनिहाल्नुहुन्छ भन्ने पनि छ जनतामा, र बनिहालिहाल्नुभयो भने सबैभन्दा पहिला तपाईँले जुन तपाईँको सङ्खुवासभाको निम्ति एउटा नाम्लो फिल्म बनाएर त्यसलाई चाहिँ च्यारिटीको रूपमा खानेपानीको समस्या समाधानको लागि अगाडि बढाउनु भएको छ नि, त्यो मुद्दा चाहिँ फिल्म मार्फत नभएर नेपाल सरकारकै तर्फबाट राख्छु भनेर सोच्नु भएको छ या छैन?
नै यसो यो सबभन्दा ठुलो जिम्मेवारी त सरकारकै हो होइन, आफ्नो देशको जनतालाई हेर्ने, आफ्नो हेर्ने त सरकारकै नै जिम्मेवारी हुन्छ। अब मेरो त अनि अब सरकारले मात्रै गर्न नसकेको कुराहरू त अब मैले मेरो आफ्नै तरिकाले हेरेर होइन, मेरो उसले बुद्धि विवेकले भ्याएसम्म हेल्प गरौँ भन्ने मेरो विचार थियो होइन। अनि त्यो जुन मैले गर्दै थिएँ र यदि म अब त्यो पोजिसनमा पुगेँ भने त अब जुन मैले अहिले गर्नु खोजेको कुराले त अर्को एडिसनल अर्को काम गर्नु सकियो नि त होइन। अब सरकारले नै गरिदियो भने त त्यो धेरै राम्रो कुरा हो, किनभने जुन मैले जुन फन्ड रेज गरेको छु त्यसले त अर्को काम गर्नु सक्यो नि, तर त्यो फन्ड नै फेरि हराउने होइन, त्यो चाहिँ अर्कोमा मेबी स्कुल होला, त्यसले अर्को राम्रो होइन गर्नु सक्यो नि त, मेबी त्योभन्दा अझ राम्रो काम गर्नु सक्यो होला, त्यो हिसाबले गर्छु म चाहिँ।
तपाईँलाई जोडिने नामहरूमध्ये अगाडि उपनामहरू जोडिन्छन् या तपाईँको नामको अगाडि पूर्ण लिम्बू अगाडि जोडिने एउटा नाम हो तपाईँको क्याप्टेन, अर्को नाम हो तपाईँको समाजसेवी, अर्को नाम हो तपाईँको हिरो, अब जोडिनेवाला नाम हो सम्माननीय। यी नामहरूमध्ये सबैभन्दा प्यारो चाहिँ कुन लाग्छ तपाईँलाई?
मलाई त के अरे गाउँघरले जुन नाम दिएको छ है, फलानाको छोरा कान्छा अथवा त्यो पूर्ण पूर्ण what ever भन्छ, त्यही नाम प्यारो लाग्छ मलाई हजुर।
यो खानेपानीको विषयलाई अलिकति आम जनतालाई या तपाईँलाई यहाँ देखिरहनुभएका महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न, त्यो कसरी चल्दैछ, त्यो के भइरहेछ, फन्डिङको अवस्था कस्तो छ, तपाईँको गाउँमा खानेपानीको समस्या समाधानको पक्षमा कति भूमिका खेलिरहेछ, के छ सर?
सबभन्दा पहिला चाहिँ अब छोटकरीमा मैले कुरा गर्नु पऱ्यो। मेरो अहिले जुन यो प्रेजेन्ट एउटा प्रोजेक्ट चल्दैछ, नाम्लो मुभी जुन भयो, त्यो मुभीको प्रदर्शन पछाडि युकेबाट हामीले निकै फन्डिङहरू हामीले यसको जम्मा गरेको छौँ, दुई चारवटा सोहरू गरेर।
हजुर।
तर मैले पहिला लागेको थियो कि त्यो फन्डिङबाट चाहिँ हामीले यो काम गर्न सक्छौँ भनेर, तर जब हामीले त्यो फन्ड लिएर आयौँ र गाउँमा गएर चाहिँ पक्का डिटेल यसको सर्वे गरेर त्यहाँको जनताको उहाँहरूको माग के छ त्यो कुराहरू बुझ्दाखेरि चाहिँ अलिक उहाँहरूको माग पहिलाको मागभन्दा, पहिलाको हामीले सोचेको भन्दा अलिक फरक भयो। फरक कसरी भयो भने हामीले सोचेको थियौँ त्यहाँनिर चाहिँ हामीले धाराहरू चाहिँ टिममा अथवा कम्युनल टाइपको धाराहरू बनाउने हामीले प्लान गरेको थियौँ। तर अहिले चाहिँ उहाँहरूले चाहिँ आफ्नो घर घरमा धारा, एउटा घर एउटा ट्याप भन्ने चाहिँ उहाँहरूको चाहना छ र त्यो पुरा गर्नु पर्दाखेरि चाहिँ अहिले हाम्रो जुन पहिलाको फन्ड थियो त्यो फन्डले चाहिँ अलिक नभ्याउने भयो।
हजुर।
त्यसले गर्दाखेरि हामीले मोर अरू पनि सोहरू गर्नुपर्ने भयो र अरू पनि हामीले केही सहयोगहरू चाहिँ माग्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि म आज हजुरकै मिडिया मार्फत पनि भन्न चाहन्छु कि अब फेरि पनि हामी नाम्लो सोहरू युकेमा राख्ने हामी प्रयत्न गर्दैछौँ अनि यता पनि नेपालमा पनि राख्छौँ ताकि त्यो प्रोजेक्टको लागि चाहिँ पुरा होस् भन्ने हामी चाहन्छौँ। र धेरै ठुलो हामीलाई फन्ड पनि चाहिएको छैन, आदि जस्तो फन्ड त हाम्रोमा छ त्यही पहिलाकोले गर्दाखेरि, तर मोर केही एडिसनल फन्डको लागि चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ।
यो तपाईँले गर्नुभएको काम यति पवित्र छ नि क्याप्टेन साहब, यो चाहिँ म पनि भन्न सक्छु। त्यही कामबाट तपाईँले त्यो क्षेत्रमा गएर चुनाव लड्ने आधार पनि बनिन्थ्यो, तर त्यसमा पनि स्वार्थ देखिएन।
हजुर,
यो अत्यन्तै चरम समस्या नै देखिन्छ क्याप्टेन साहब, अत्यन्तै धेरै चरम समस्या हो भने कुनै दिन चाहिँ तपाईँहरूको आफ्नै संस्था त छँदैछ, त्यसबाहेक नेपाल सरकारको तर्फबाट कुनै दिन तपाईँले केही प्रस्तावहरू राख्नु भएको थियो?
मैले यो कुरा चाहिँ किनभने पहिला मैले त्यो ठाउँमा यो फिल्म बनाउँदा अगाडि म पुगेको पनि थिइनँ होइन। जब त्यहाँ पुगेँ मैले अवस्था देखेपछि त्यो मेरो इनिसिएटिभ भयो। तर त्यहाँको लोकल सरहरूसँग पनि मैले बुझेको, लोकल हाम्रो कमान्डर सरबाट पनि, तर त्यहाँबाट पनि पहल चाहिँ भएको हो होइन, स्थानीय निकायबाट पनि।
ए ए हजुर हजुर हजुर।
तर पनि अब हजुरहरूलाई थाहा छ हाम्रो बजेट कत्रो हुन्छ, विशेष गरी नगरपालिका, गाउँको नगरपालिकामा त बजेट त सानो नै हुन्छ।
सानो हुन्छ।
तर त्यो बजेट अनुसार चाहिँ सायद उहाँको त्यो डिमान्डलाई मिट गरेन। त्यसले गर्दा उहाँहरूको डिमान्ड अनुसार गर्नुको लागि त एडिसनल फन्डिङ चाहियो। अनि त्यो फन्डिङ नभएपछि त अब उहाँहरूले त्यतिकै हेरेर बस्ने मात्रै भयो, जे जे छ त्यसैमा सन्तोष गर्नुपर्ने भयो। र जुन मैले एउटा त्यो फिल्मको काम गरेँ यसबाट चाहिँ उहाँले भनेको जस्तो प्रोजेक्ट अथवा के भनौँ एउटा अहिलेको के अरे गाउँघरमा चाहिने किसिमको एउटा स्किम आउने भयो, त्यो हिसाबले चाहिँ म अगाडि बढेँ। हजुर
त्यो हिसाबले गर्दाखेरि तपाईँ समग्र व्यक्तिगत रूपमै अगाडि त्यसलाई चाहिँ बढेर र एउटा समूह बनाएर अगाडि बढेर समाधानको पक्षमा लाग्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यस विषयमा सम्भवतः यति भएपछि जानकारी भयो नै होला क्याप्टेन साहब।
हजुर हजुर।
अब यो राजनीतिलाई पनि एकछिन छोडे क्याप्टेन साहब, समाजसेवालाई पनि छोडे, अब अलिकति आज रमाइलो कुरा पनि गरौँ न क्याप्टेन साहब। मनोरञ्जनको कुराहरूमा चाहिँ सबैभन्दा चाहिँ के गर्न मनपर्छ? गीत गाउन, नाच्न, घुम्न, डुल्न, लाइक यस्तै?
म अब के अरे स्टुडेन्ट लाइफदेखि नै म अलिकति अब यो के अरे क्रिएटिभ फिल्डमा नै मलाई इन्ट्रेस्ट लाग्थ्यो होइन। गीत लेख्ने, गाउनु त अब अलिकति त्यो उमेर हुँदा मात्रै हुँदो रहेछ, पछि गएर त्यो गाउने चाहिँ अलिकति सोख नेचुरली पनि नहुँदो रहेछ। र स्टिल पनि म त्यसलाई मैले के अरे यो अरू अरू कुरालाई के अरे भए तापनि मेरो प्रायोरिटीमा आए तापनि त्यो कुरा कहिले छाड्न सक्दिनँ, त्यो हबी मेरो रहिरहेछ।
ए हजुर,
अब एउटा जानकारी पनि दिन चाहन्छु म यहाँलाई। अब तुरुन्तै मैले यो देशभक्ति गीतहरूमा मैले अहिलेसम्म प्रायः एक दुईवटा गरेको छु, गरेको थिइनँ।
म्युजिक भिडियो।
म्युजिक भिडियो चाहिँ म तुरुन्तै गोर्खा चौतारीलाई लिएर अनि समसामयिक कुराहरू यो अहिलेको चल्दै गरेको कुराहरूलाई लिएर चाहिँ म रेकर्डिङको लागि म अब काठमाडौँ जान्छु र म्युजिक भिडियो बनाउँदैछु, यहाँले हेर्नु पाउने हुनेछ।
ए
अब
यो हिरोको रूपमा तपाईँले जति पनि ठाउँहरूमा गएर फिल्म जुन तरिकाले सो गर्नुहुन्छ नि, तपाईँलाई त्यो स्क्रिनमा देख्छन् सबैले, त्यो बेला तपाईँ पनि अगाडि बसेर हेरिराख्नु भएको त हुन्छ होला।
हो,
त्यो स्क्रिनमा तपाईँलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई त कस्तो पनि लाग्दैन, किनभने त्यो म अब किनभने म चाहिँ कस्तो भने त्यो नेचरली जस्तो थिएँ त्यही कुरा त्यहाँ गरे हो होइन। मात्र अब स्क्रिनमा देख्दाखेरि चाहिँ त्यो मै हो, यहाँ अलिकति यो ठिक भएछ भएन छ भन्ने कुरा चाहिँ मैले आफूले क्रिटिसाइज गर्छु अथवा कोही कुरा ठिकै भयो भन्ने जस्तो लाग्छ। तर एउटा चाहिँ मलाई के खुसी चाहिँ के लाग्छ भने जब यही फिल्मको कुराहरू अब मैले फिल्म त 4-5 वटा गरेको छु मैले छोटो छोटो, तर यो अब एज अ सोल अभिनय चाहिँ मैले यो के अरे अब नाम्लोमा गरेँ। मलाई खुसी के लाग्यो भने त्यो नाम्लो मुभी हामीले त्यही गाउँमा नै देखायौँ होइन। हामीले खामलिङमा देखाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के लागेको छ भने प्रत्येक मान्छेले जुन मैले अभिनय गरेको थिएँ उहाँले चाहिँ त्यो मान्छे चाहिँ आफूलाई फिल गरेछ क्या उहाँहरूले चाहिँ।
ए हजुर।
अनि उहाँहरूले भन्नुहुन्थ्यो ए मैले त यति धेरै पहिला भारी बोकेको थिएँ, यसले चाहिँ अलिक कम बोकेछ, यो भारी मिलेन।
आदि आदि कुराहरू चाहिँ उहाँले क्या त्यो कुराहरू भन्नुहुँदा चाहिँ मलाई धेरै खुसी लाग्यो क्या है होइन।
हजुर। अह
के अरे फिल्ममा र मतलब बाहिर पनि त्यो फिल्मले चाहिँ यति साह्रो एउटा मान्छेलाई एउटा के अरे उयो दिँदो रहेछ कि, एउटा इम्प्याक्ट दिँदो रहेछ क्या होइन।
अह अह
अनि कहिलेकाहीँ सक्यो भने अभिनय गर्नु पनि राम्रै हुँदो रहेछ जस्तो लाग्यो मलाई।
अह अब म्याक्सिमम् तपाईँ अलिक धेरै हाँसमुख चेहरामै हुनुहुन्छ, धेरै जसो तपाईँ खुसी मुडमा देखिनुहुन्छ।
हजुर
तपाईँको जीवनमा यस्तो घटना छ, कुनै कुराले तपाईँलाई जीवनभर अत्यधिक धेरै छोइरहेछ, अहिले पनि छोइरहेछ, जुन कुरा चाहिँ बाहिर हाँसे पनि भित्र पोलेको कुराहरू केही छ क्याप्टेन साहब?
होइन छन्, मलाई अब धेरै छन् त्यस्तो कुराहरू। मैले भन्दाखेरि कस्तो भने म अलिकति इमोसनल मान्छे छु क्या।
ए हजुर,
मलाई दुःखले चाहिँ धेरै टच गरिहाल्छ, मलाई छिट्टो टच गर्छ मलाई।
छिटो।
मैले सामाजिक काम गर्दा 18 वर्ष भयो वेलफेयरदेखि लिएर यहाँ गर्दाखेरि यस्तो कुराहरूले मलाई धेरै ठाउँमा रोएको पनि छु, टच पनि गरेको छु, गर्न सक्ने कुराहरू मैले गर्ने प्रयत्न पनि गरेको छु। त्यो चाहिँ मेरो एउटा सबभन्दा ठुलो कमजोरी पनि जस्तो लाग्छ मलाई। म हजुर
तर त्यो त फेरि कमजोरी भन्दाखेरि पनि तपाईँ अनेस्ट हुनुहुन्छ र नछुन्छ नि, त्यो त महान काम पनि होइन र, फेरि महान भावना भनौँ न, काम त के भन्ने।
त्यही एउटा पोजिटिभ थिङ्किङ चाहिँ म अलवेज राख्छु होइन। अब त्यसलाई नेगेटिभपट्टि मोड्नुभन्दा मैले चाहिँ अब कुनै पनि एउटा चिज देखेँ भने, लेट्स चाहिँ एउटा गरिब दुःखी देखेँ भने म उसलाई ब्लाइन्डली विश्वास गर्छु क्या।
ए अँ
मेरो बानी चाहिँ त्यो छ। अब उसको पछाडि त्यो माग्नुको मोटिभ के थियो, उसले ठिक थियो कि थिएन त्यो मान्छे, कसैले उसलाई परिचालित गरेको थियो कि वा के गर्नुको लागि गरे, त्यो हेर्दिनँ कि मैले।
थिएन। अँ हजुर।
जब दुःख देखेपछि चाहिँ मैले ब्लाइन्डली विश्वास गर्छु कि यो त मान्छे दुःखी हो, उसलाई हेल्प गर्नुपर्छ भनेर गर्नेपट्टि लाग्छु।
अँ अँ
तर त्यो कुराले चाहिँ कहिले कहिले चाहिँ फेरि गल्ती पनि हुनु भइँदो रहेछ। हजुर
तपाईँहरूकै या भनौँ न तपाईँकै सक्रियतामा धरानमा पनि विशेष गरेर दृष्टिविहीन होइन कि अपाङ्गहरू भन्नुभयो, तपाईँहरूकै चाहिँ
हजुर, लेस एबलहरू। हजुर हजुर
केही सक्रियतामा एउटा यो पनि बनाइदिनु भएको छ नि होइन, त्यहाँ कहिलेकाहीँ जानुहुन्छ तपाईँ?
हजुर म जान्छु हजुर। यहाँ पूर्वाञ्चलमा त म धेरै ठाउँमा नै त्यस ठाउँमा भिजिट गर्छु।
उहाँहरूले त्यो बेला तपाईँलाई प्रत्यक्ष भेटिराख्दाखेरि चाहिँ के भन्छन्?
सम्झिनुहुन्छ है, विशेष गरेर सामाजिक सञ्जालमा पनि उहाँले कमेन्ट गरिराख्नुहुन्छ, सर कहिले आउनुहुन्छ अथवा तपाईँले गर्दाखेरि हामी यहाँ छौँ भन्ने यस्तो कुराहरू पोजिटिभ कमेन्टहरू गरिराख्नुहुन्छ। अनि म चाहिँ अहिले चाहिँ के लाग्छ भने अब अघिको प्रसङ्ग जोड्छु, यदि म त्यो नेतृत्वमा पुगेँ भने मैले नेपालमा हाम्रो देशमा देखेको चाहिँ सबभन्दा गाह्रो परेको चाहिँ लेस एबल मान्छेहरूलाई हजुर। उहाँलाई कसैले राम्रो अब हेराइमा पनि समाजमा पनि त्यति राम्रो हेराइ हुँदैन होइन। उहाँहरूको दुःखलाई सम्बोधन गर्ने भने त मतलब सरकारले त एकदम मिनिमम नै छ भने थोरै नै छ भनौँ अझै। त्यसले गर्दाखेरि सायद कुनै त्यो लेभलमा पुग्यो भने चाहिँ म उहाँहरूलाई चाहिँ सबभन्दा पहिला एड्रेस गर्ने मेरो चाहिँ एउटा चाहना पनि छ। हजुर
तपाईँ चाहिँ राजनीतिमा त्यत्तिकै जानुभएको होइन रहेछ भन्ने यहाँ पनि प्रश्न हुन्छ नि क्याप्टेन साहब, किनभने तपाईँको त मुद्दा रहेछ, एजेन्डा त रहेछ नि त प्रश्न, एजेन्डा बेगर राजनीतिमा होमिएर त काम छैन। फेरि तपाईँको एउटा एजेन्डा बडो महत्त्वपूर्ण पनि देखियो क्याप्टेन साहब।
हजुर।
त्यसो हुँदाखेरि तपाईँ चाहिँ जीवनमा चाहिँ अत्यधिक धेरै भावनात्मक हुनुहुन्छ, जीवन चाहिँ अलिक धेरै सङ्घर्ष त गर्नुभयो, तर अलिक धेरै दुःखमा बिते जस्तो कि अलिक धेरै सुख सुखमा बिते जस्तो भएको छ?
र मेरो एउटा लाइफ, आफ्नो लाइफ चाहिँ हेर्दाखेरि चाहिँ मेरो चाहिँ मिश्रण छ हजुर, मिश्रण है।
ए
अब दुःख बाल्यकाल त हामी अब पहाडमा हुर्केको मान्छे, हाम्रो कस्तो हुन्छ भने सबैलाई थाहा छ होइन, त्यो पनि त्यो जमानाको कुरा है अहिले।
सबैलाई थाहा छ।
र भन्दाखेरि तर पनि म लकी के भयो भने मेरो अब बुवा आमाले मलाई एउटा राम्रो शिक्षा दिनुभयो, त्यो क्षेत्रमा लकी नै भएँ। तर उतार चढावहरू धेरै छन् लाइफमा
त्यो लाउरे जीवनमा पनि त बहुत दुःख होला नि त।
हजुर। त्यो लाउरे जीवन त एउटा अब के भने एउटा आफूलाई एक किसिम माया मारेर गएको ठाउँ पनि हो होइन।
तपाईँको भावना हेर्दा त यस्तो लाग्छ तपाईँ त दुश्मनलाई बन्दुकै हान्नु सक्नुहुन्न, गोली हान्नु सक्नुहुन्न।
होइन, त्यो यस्तो रहेछ, एउटा जिन्दगी एउटा नाटक पनि हुँदो रहेछ क्या, नाटक जस्तो लाग्छ क्या।
ए हजुर हजुर हजुर।
अब जुन ठाउँमा पुगेपछि आफूले एक्ट गर्ने ठाउँमा त आफ्नो जिम्मेवारीमा त निभाउनै पर्यो, आफू जेसुकै भए पनि त्यो त गर्नै पर्यो, एउटा निमकको सोझो गर्नै पर्छ हामीले होइन।
अँ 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 अँ
त्यसले गर्दाखेरि अब त्यो सिचुएसन हामीले त्यस्तै किसिमको हामीले काम गर्नु पर्थ्यो, हामीले गऱ्यौँ पनि, गरेर पनि आयौँ।
अँ
तर नेचुरली चाहिँ अलिकति म अलिकति के भन्छ सफ्ट नेचरको भनौँ न, आफूलाई कुनै कुरा दुःख देख्नु नसक्ने, त्यो चाहिँ अब नेचुरली नै त्यस्तो छु हजुर म।
अँ।
हजुर
अब क्याप्टेन साहब संवादको अन्तिममा आउँदैछु। आज अलिक धेरै कुरा किन कोटाएँ भने अब तपाईँहरूलाई भेट्दाखेरि चुनाव पछाडि सम्भवतः तपाईँ हाम्रो भेट होला, त्यही बेला अर्कै नामले सम्बोधन पो गर्न पाइन्छ कि भनेर पनि अगाडि सबै कुरा मैले छर्लङ्ग सोधिहालेको छु।
धन्यवाद हजुर। हजुर
विशेष गरेर तपाईँलाई देख्नुहुने सबैजना आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई छुटेको कुरा हुन्छ नि क्याप्टेन साहब, यो कुरा चाहिँ मैले भन्न छुटाएँ कि या प्रश्न उहाँले सोधिदिनु भएन भन्ने केही छ क्याप्टेन साहब?
होइन, म चाहिँ के भन्छु भने अब यो एउटा चुनावको माहौल छ, मैले एउटा भन्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ अब सबैको आफ्नो आफ्नो मत हुन्छ, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो ओपिनियन हुन्छ। तर म के भन्न चाहन्छु भने तपाईँहरूको अमूल्य मत जुन छ त्यो चाहिँ आफ्नो मान्छेलाई होइन राम्रो मान्छेलाई दिनुहोस् है। जोसुकै होस्, राम्रो काम देशको लागि राम्रो काम गर्छ, समाजको लागि राम्रो काम गर्छ, त्यो राम्रो मान्छे हो, इमान्दार हो, उसले गर्छ भन्ने लाग्छ भने त्यो मान्छेलाई दिनुहोस्। यो मेरो मान्छे हो, मलाई यसले यसो गरेको थियो उसो गरेको थियो होइन, त्यो भन्न चाहन्छु म। हजुर।
सबैजनाले।
हजुर, सबैजनालाई।
हजुरलाई पनि विशेष समयको निम्ति धन्यवाद छ क्याप्टेन साहब। आज अलिक लामो समय तपाईँलाई आएको भन्दा लगभग 10 मिनट ज्यादा समय लिइसकेँ।
हजुर,
पक्कै पनि चुनाव पछाडि तपाईँलाई अर्को नामले सम्बोधन गर्न पाऊँ। अग्रिम तपाईँलाई शुभकामना दिँदै म बिदा मागेँ। नमस्कार।
धन्यवाद हजुर। Thank you.